Our hearts beat to the city streets. We began to feel the fire.
भोलि के हो? हो हो हो, मेरी क्रिसमस हो भोलि। तपाईँले क्रिसमस ट्री देखेको छ? देखेको छैन है? ममाले बनाइदिन्छु नि ल तपाईँको लागि ल। Okay okay.
Hi guys, what's up? Hello, namaste, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ है। अनि पुकुले पनि हाई भन्छ अरे, उताबाट हाई गर्दा आएको। लु भन्नु, हाई भनिदिनुहोस्, लु हाई भनिदिनुहोस् छिटो। मलाई त ममाले टिट भुम खेल्नु सिकाएको छ नि भनिदिनुहोस् त, देखाइदिनुहोस् त टिट भुम खेलेर कसरी खेल्छ बाबा? भुम कसरी गर्छ बाबा? गरिदिनुहोस् त, भुम भुम भुस गरेर कसरी गर्छ छिटो न। मैले सिकाइदिएको थिएँ नि यसरी त्यस्तो यस्तो उडेर चुम भुम यस्तोहरू गर्नुपर्छ भनेर कि उसले पनि त्यस्तै खेल्छ माथि माथि भित्ताहरूमा उयो गरेर। ए यो त खोल्नु हुँदैन नि। एनिवेज नयाँ भ्लग सुरु गरेको छु होइन। पुकुले गर्दा पुकुकै कुरा कहिले एन्ड हुँदैन है। सो यो भ्लग चाहिँ दुई दिनको हुनेवाला छ, आज र भोलिको। आज चाहिँ हो, यहाँ हेर्नु न, आज चाहिँ हो तपाईँको 24 डिसेम्बर अनि भोलि क्रिसमस है। अनि भोलि क्रिसमस है। अनि सो म चाहिँ एकदमै एक्साइटेड भइरहेको छु क्रिसमसको लागि। लु नि त, लु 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 के यतिकै यत्तिकै खासमा पुकुको लागि गिफ्टहरू छ नि त, मैले किनिदिइरहेको अस्ति दिन थुपारेको। आउन त अन्त यता आउन त अन्त थुपारिदिएको है, यहीँनिर छ। अनि उसले चाहिँ यो खोल्नु भनेर चाहिँ अघिदेखि कि यो त खोल्नु हुँदैन, यसमा त तिनवटा छ तिम्रो यसमा गिफ्ट हो। अनि यसमा चाहिँ छ उसको क्रिसमस ट्री डेकोरेट गर्ने अलिकति सामान, अनि एउटा गिफ्ट छ। एउटा त मैले अस्ति नै उसलाई किनिदिइरहेको छु, खासमा चाहिँ चाहिने चाहिने नै हो, किनिदिनु मन परिरहेको थियो र अब क्रिसमस आइहालेको थियो र क्रिसमस गिफ्ट भनेर चाहिँ मैले प्याक गरेर चाहिँ उसलाई दिनु पऱ्यो। ऊ पनि एक्साइटेड हुन्छ होला नि त है भनेर हो। हुन त उसको ट्री चाहिँ छ लास्ट इयरै, अब उसको फर्स्ट थियो लास्ट इयर त। अनि ट्री ल्याइदिनुहोस् ल म फोटो खिच्छु भनेर चाहिँ दोजाङले ल्याइदिएको थियो। अनि त्यसमा नै अलिकति लाइट होइन लगाएर अलिअलि के के झुन्डाएर चाहिँ डेकोरेट गर्नु। हुन त उसले अहिले बुझ्दैन, तर पनि अब होस् न के हो भन्ने होस् न भनेर अब लास्ट इयर त बिचरा लडिरहने उयसमा थियो ऊ हो, के हो के हो उसलाई। यसपालि चाहिँ अलिकति भए पनि पुगेको खाना बनाउँदैछु नि त। सो त्यो अनि यस यो भ्लगमा चाहिँ तपाईँले पुकुको लागि गिफ्टहरू प्याक गरेको, हल्का पुकुको लागि क्रिसमस गिफ्ट यो खोल्नु भनेको क्या, गिफ्ट अरेन्ज गरेको, डेकोरेट गरेको, अनि गिफ्टहरू प्याक गरेको, अनि अल्सो अब आज भयो, आज आदि अनि आज भोलि आदिको हुन्छ होइन। अनि भोलि चाहिँ उसको क्रिसमस गिफ्टहरू अनबक्सिङ गरेको, के के उसले पायो गिफ्टमा ती सबै हेर्न सक्नुहुन्छ होइन। अलिकति उसलाई रमाइलो है, अनि मलाई कन्टेन्ट है, के भन्नु अब त्यस्तो त बुझ्छ सबैजनाले है, तर पनि अब कन्टेन्ट भन्दा पनि मलाई इच्छा लागेको नि त मेरो छोरालाई। बाबा hi. So I hope you guys will enjoy. Enjoy भनिदिनुहोस् त, इन्जोय गर्नुहुन्छ भन्नुहोस् त। ममाले एउटा दामी कुरा किनिदिएको छ नि, पुकुले पुरा मिस गर्छ कि त्यो कुरा चाहिँ, अनि मैले किनिदिइरहेको छु। सो मजाले हेर्नुहोस् होला है त यो भ्लग। ए ए तिमीलाई पनि चाहिहाल्छ हौ, तिमीलाई पनि चाहिहाल्छ। ऊ ल्यायो खै कस्तो रहेछ? ओ देख्यौ, ए राम्रो छ त यो, यसमा बनाइदिन्छु ल। ओके, यो चाहिँ हो पुकुको क्रिसमस ट्री। अनि मैले अघि यस्तो उयो पनि लिएर कहाँ ल्याएको छ त्यो उयो ल्याइदिनु त अब त्यो टेबलमा होला। ए हो, अघि चाहिँ बान्ने पनि लिएर आएको, बान्ने भन्दा पनि यस्तो हुन्छ नि, यस्तो गर्ने पनि लिएर आएको छु। हेर्नु न उसको रियाक्सन होस् हौ, छक्कै पर्दैछ। पर्खिनु ल, देखाउँछु ल। के रहेछ बाबा? हेर्नु के रहेछ, के रहेछ? अब यो रे डल्लो डल्लो बनाइदिन्छु ल।
त्यसलाई चाहिँ यस्तो एउटा खाली छ नि यस्तो क्या बकेट त्यसमा राख्यो भने चाहिँ पक्का हुन्छ भनेको।
हो माटो किन लगाउनु, मेरो के केहरू सामानहरू हाल्दाखेरि थिचिन्छ होला,
उसले त उयो गरिदिइहाल्छ नि।
छक्कै पर्दैछ। आची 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 खेला गरे। ए पुकुको क्रिसमस ट्री छ है पुकु। यसमा चाहिँ मैले अघि यो लिएर आएको छु, हल्का यसरी क्या यसो राउन्ड गर्ने हो। त्यहाँदेखिको चाहिँ मैले अस्ति न यो त छुट्याउँछु तिमीले भोलि हेर्नुहोस् न कस्तो दामी बनाइदिन्छु नि म। अन्त मैले एमाजोनबाट के मगाएको छु भन्नुहोस् त, यो अब यो माग्छ उसले। यसमा चाहिँ सानो सानो उयोहरू छ यस्तो क्या, यो चाहिँ त्यहाँनिर फ्रीमा अर्डर पाउने क्या। अब देखि मैले के हेर्दैछ ट्वाँ छक्कै पऱ्यो क्या, अब एकैछिन माग्छ, दिइहाल्छु नि यो एउटा त तिमीलाई, यो डल्लै त त्यहाँनिर लाउँदैन मलाई यो हो आयो न, ए दामी छ हो। त्यहाँदेखि पुकुको गिफ्ट छ यहाँनिर, यहाँ अझै एउटा छ पुकुको गिफ्ट एउटा हो, यहाँ पनि छ, यहाँ पनि छ। अनि यो चाहिँ मैले उसको गिफ्ट ऱ्याप गर्नुको लागि चाहिँ यो चाहिँ यसमा उयो पनि थियो त हौ, त्यो फ्लावर बनाउने यो उसको अस्ति कहाँ पो उसले तानेर कस्तो दामी। अन्त चाहिँ
त्यहाँनिर राखेको छु मैले।
यो पनि राख्छु कि अब यसले चाहिँ म डङ्की डङ प्याक गर्छु पुकुको गिफ्ट है पुकु है। त्यहाँदेखि पुकुले भोलि डङ्की डङ उसको अनुहार हेर्नु न, खोइ हो मेरो कटरहरू थियो नि तपाईँहरूलाई देखाउने। यो चाहिँ मैले तर मिसोबाट मगाएको है, कति बिक्ना छ हेर्दै पुग्छ होला। एउटा मलाई गिफ्ट पनि ऱ्याप पनि गर्नु छ हो, बर्थडे गिफ्ट पुग्छ होला। मेरो क्रिसमसमा बर्थडे गिफ्ट ऱ्याप गरिदिनु केही छैन होला है, let's see, नभए अर्कोमै गरिदिन्छु। सो यो चाहिँ अब म सबै सबै अरेन्ज गर्छु पुकुको लागि। चाहिन्छ फेरि लु यहाँ छ। अब म पुकुले दिन्छ कि दिँदैन मलाई ऱ्याप गर्नु। अब चाहिँ म डङ्की डङ ऱ्याप गर्छु अनि रेडी बनाउँछु। यहाँ हेर्नु न अब कस्तो राम्रो रहेछ यो, हेर्नु ल, यति बिक्ना छ हो, यति बिक्ना भन्नु कतिवटा छ हौ यो, 10वटा जस्तो त होला हौ यो हो। अनि यो भित्र चाहिँ नि एउटा एक्स्ट्रा पनि रहेछ हेर्नु न, पुकुलाई चाहिँ फेरि पान्डै मात्रै जुड्छ, ठिकै भयो त। अनि यसमा चाहिँ म बर्थडे गिफ्ट ऱ्याप गर्नु पऱ्यो। एन्ड अल्सो भित्र चाहिँ यस्तो पनि थियो, यो प्लेट पनि थियो क्या बेस्ट विसेसको, कस्तो राम्रो है मिसो त। तर साँच्ची नै भनेको it's very good हौ मिसो त। तर अब हेर न ममाले अब यो हेर न कस्तो मजाले अब उयो गर्छ, लिनुहोस् खेल्दै गर्नुहोस्, उसलाई फेरि दिइहाल्नुपर्छ। वा फर्स्टमा यो छ पुकुको, यो ऱ्याप गर्नुपर्छ। ओके, त्यति बेला चाहिँ कटरहरू चाहिँ खोजी नरहनु, अब नगर्नुहोस् न। अब यसरी चाहिँ कसरी गर्नु होला है म एकछिन है। यो त मैले पनि हेरेकै छुइनँ, मैले भनौँ है भन्नु कुनै पनि हेरेकै छुइनँ। यो चाहिँ काटिदिराख खोलिदिइराख्नु पऱ्यो, किनभने त त्यो दिन चाहिँ अब कटर खोजिरहनु नपरोस् न है। ल त्यसरी गर्नुपर्छ हो। लु न त, लु बोल्दै गर, मेरो गिफ्ट ऱ्याप हुँदैछ भन, ममाले गिफ्ट ऱ्याप गरिदिनु हुँदैछ भन, बोल। ऊ त अहिले नै एक्साइटेड भयो, फर्स्ट वान गरेको अहिले नै एक्साइटेड भयो ऊ त। यो त भोलि तपाईँले पाउँछ, तपाईँले पाउँछ, तपाईँले पाउँछ। सो मेरो छोराको गिफ्ट प्याक भइसक्यो, एउटा, दुईटा, तिनटा, चारटा, एन्ड the last one पाँचवटा। यो चाहिँ भोलि पुकुले चाहिँ खोल्छ। के के छ होला है? I love it. बाहिरबाट हेर्दैछ उसले मलाई। यो चाहिँ भोलि गर्छु, अहिले नै लगाउँ भनेको थिएँ कि, तर के भयो भने त रोजान सुत्छ, यो टेबल तान्नुपर्छ हो, भोलि हेर्नुहोस् ल। गुड मर्निङ गाइज, म चाहिँ अब हिजोको इन्कम्प्लिट सजाउनु आँटेको छु। पुकु हेर्नु न यहाँनिर लाइट देखेर पुग्नु यहाँ त हेर्नुहोस् त, हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस्, मेरो क्रिसमस टु एभ्री वान भनिदिनुहोस्। तर आज चाहिँ आउँदैन होला, क्रिसमसको दिन चाहिँ एडिट गर्नु टाइम लाग्छ हो, भोलि आउँछ होला है। त्यही पनि लेटै सही मेरो क्रिसमस। अनि यहाँनिर चाहिँ थुप्रो यस्तो रहेछ, पुकुले चाहिँ माग्दैछ मलाई। यहाँनिर यस्तो पनि रहेछ मेरो क्रिसमसहरू लेखेको, तर यो चाहिँ यसमा डोरीमा हाल्यो अरे झुन्डाउनु पर्ने रहेछ। हेर है कस्तो राम्रो राम्रो रहेछ नि। यहाँ बनाउँदैछु, त्यहाँ चाहिँ सेलोटेप लगाएँ मैले हो। जाऊ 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 जाऊ। मन पर्यो क्रिसमस ट्री, मन पर्यो? आऊ नि देखाएको अरे। बेलुका झन् दामी देख्छ ल। त्यति भए पनि बनाइदिएँ नि म। यो भरे खोल्नु नि ल, यो भरे खोल्नु। ओके, यो भरे खोल्नुपर्छ। छुप्पो छ त अन्त त्यहाँनिर हो। एक्साइटेड भएको अरे। भरे खोल्नु, भरे भरे सब नजाने। ए क्याप लगाएको अरे। बाठी लाउँदो रहेछ आफै क्याप। ल यहाँ देखाइदिउँ। ए ममाले त अनै गरेको छैन रहेछ। पुकुले लाउन आँटेको छ अब प्यान्ट, यो बर्थडेको प्यान्ट हो। अनि यो टी सर्ट, ए कहाँ भएको कहाँ भएको कहाँ भएको, एन्ड then jumper, cap. आएको थियो। किन चाहिँ यो नानी चाहिँ यस्तो भएको? एकछिन न टिका लगाइदिन्छु। उसलाई फेरि यो बौलाहरू लामो हुनु हुँदैन हो। के भएको छ्या? Boom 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 boom. हामी चाहिँ अब एकछिन भए पनि पुगेर ठुलो पनि क्रिसमस ट्री देखाएर ल्याउँ भनेको हो। जति नै जस्तै लुगालाई पनि यो त लगाउनै पर्छ। कहाँ जाने अब ठुलो क्रिसमस ट्री हेर्नु? यो लगाएपछि फेरि पुकु उयो भइहाल्छ हो। सो या अब एकछिनमा एक चक्कर काट्यो अरे आउँ ल बेबी, साउथ सिटी गएर आउँ ल। क्याप लगाऊ, cap cap, where's your cap, where's your cap? Cap लगाएपछि मात्रै म लान्छु। Where's your cap? Cap खोइ, क्याप कहाँ छ? यो माथिभरि त म त ज्याकेट पनि लाउनुपर्छ, नभए हुँदैन। ल let's go. जहिले पनि निकाल्नै बिर्सिन्छु हो रहेछ, च्यातिन्छ त्यसरी। आइया ल ए भन्ने त कस्तो टल्केको। ल चलो अगाडि हेर न, यो मान्छे अगाडि नै हेर्दैन नि।
पुगो।
अगाडि हेर न, हाई भन्नु न।
बाई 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 भन्थ्यो। पुगो
अब चाहिँ हेरेर फेरि मान्छेलाई हेर्दैछ।
पुग्यो त र। Good boy.
कहाँ गएको आज नसुतेर?
Bye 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 bye.
हेर्दै होला कि सुत्यो, निन्दा लागिरहेको थियो। ठिकै छ, एकछिन भए आँखाको बिचमा आएर हेर भिड कति रहेछ भिड। टाढा मान्छे हेर, पुरा मान्छे हेर ल। यस्तो रहेछ अन्त क्युमा पो लाग्नुपर्ने रहेछ भित्र जानु पनि। क्रिसमस ट्री मात्रै हेर न ल, त्यहाँदेखि आइहालौँ न ल। ल हुन्छ। आम्मा भिड त। पुकु पुकु बेबी हेरिहाल्नु भिड। यसै कारण मलाई नि आउनु चाहिँ मन चाहिँ थिएन कि, तर बिचरा पुकु will enjoy भनेर मात्रै क्या, हेरोस् न भिडभाड भनेर। खै हेरेको मैले चाहिँ सोचेको थिएँ ठुलो क्रिसमस ट्री छ कि भनेर कि, तर यसपालि चाहिँ यस्तो बनाएको रहेछ हौ यहाँनिर। पुकु हेर्दैछ, पुकुले कान्छ। मेरो छोरालाई नि रोहित शर्मा पुरा मन परेछ हौ। यताउता जाँदैछु यहीँ मात्रै ल्याएको ल्याएको छ। ऐ साला मन पर्यो। हेरेको अरे उसले माथि मान्छे गएको पुरा हेर्दैछ। नाइकीमा पनि भिड छ, अफर छ कि क्या हो। उ हेर्नु न पुकु चाहिँ क्रक्समा जानु भनेको हो। हेर्नु त ठिकै देख्यो, मजाको देख्यो, फिटिङ। अँ दामी। अँ यो कलर पनि not bad अब खै त नि त।
यो पनि ठिकै भयो त तपाईँलाई, राम्रो देख्यो, राम्रो देख्यो। कहाँ गयो नि बाउ छोरा, एकछिन यहाँ जारा पसेको कि भिड हौ भिड। ममालाई ए उसलाई हेर्न के हो के हो जस्तो लाग्यो होला उसलाई। लु त साउथ सिटी मल पनि घुम्यो पुगोले, सबै कुरा देख्यो पनि। ऊ आमामा हेर न अझै लाइटहरू पुरा हेर्दैछ। अब चाहिँ घर गएको अनि पुकुले गिफ्ट्सहरू अनबक्स गर्छ घरमा। अब
यस्तो सजाइदिएको थिएँ पुकुको क्रिसमस ट्री चाहिँ हो। आज उसले खोल्नु पनि पाएन, बाहिरबाट ढिलो भयो। अब होस् भोलि खोलोस् यसले, सुत्यो उता।
Hi guys, good morning. So I'm so sorry है, यो भ्लगमा चाहिँ पुकुले अनबक्सिङ गरेको उसको क्रिसमस गिफ्टहरू चाहिँ मैले इन्क्लुड गर्नु सकिनँ, किनभने हिजो हामी टाइममा आइपुगेको घरमा, त्यहाँदेखि आएर चाहिँ उसलाई के भन्नु त्यो गिफ्ट्सहरू दिनु, मतलब दिनु पऱ्यो भन्दा पनि अनबक्सिङ गरोस् भनेर चाहिँ सोचेको थिएँ। ठिकै टाइममा आएको, बट then आउँदाखेरि चाहिँ नन्दहरू आउनु भएको थियो नि त। सो हामीभन्दा बिचरा उहाँहरू अलिकति अगाडि आउनु भएछ, अनि ठिकै ठिकैमा आइपुग्यो। हामी अलिकति हेराफेरी भयो होइन, कति 10-15 मिनटको। अनि आउनु भएको थियो। अनि आउँदाखेरि अब त्यहाँदेखि फेरि पुकुको पनि खानेको टाइम थियो, उसलाई खाना खुवाउँदा अनि बहिनीहरूलाई खानाहरू दिँदा यताउता गर्दाखेरि बिचरा दिउँसो पुकु सुतेको थिएन, सेकेन्ड न्याप नगरी लोएको होइन। अनि त्यही भएर ऊ सुतिहाल्यो होइन 8 बजीतिर। त्यहाँदेखि चाहिँ अब मैले त्यो भिडियो इन्क्लुड गर्नु पाइनँ, बट then नेक्स्टमा चाहिँ म तपाईँहरूलाई पक्का पनि सेयर गर्नु छ, छोटो भयो भने पनि म देखाउने छु त्यो भ्लग है। अनि पुकु एकदमै एक्साइटेड भइरहेको थियो, बट then के गर्नु अब त्यस्तै भइहाल्यो सिचुएसन होइन। अनि आज म अलिकति बिमारी छु होइन, सो आज भरेतिर कहिले हुन्छ टाइम पाएर चाहिँ म उसलाई त्यो अनबक्सिङहरू गर्नु लाउँछु, एन्ड then तपाईँहरूसँग पनि सेयर गर्छु है। सो यसमा चाहिँ मैले गर्नु सकेन, I'm really sorry है। So thank you so much for watching. I'll see you guys in my next vlog. Until then, take care, cheers, bye.